वर्षेनी वैदेशिक रोजगारीका लागि जाने युवाहरूको संख्या बढिरहेका बेला पाल्पाका युवाहरू भने व्यावसायिक खेतीमा आकर्षित हुन थालेका छन्। पाल्पाका केशव कार्की च्याउ खेती गर्दै आइरहेका अग्रज कृषक हुन्। एक दशक अघिदेखि च्याउ खेती गर्दै आएका कार्कीले च्याउ खेतीबाट वार्षिक 8 देखि 10 लाखसम्म आम्दानी गर्दै आइरहेका छन्। उनी आफू त व्यावसायिक च्याउ खेतीमा सक्रिय छन् नै, गाउँका युवाहरूलाई पनि च्याउ खेतीको तालिम दिएर कृषिमा लाग्न प्रेरित गरिरहेका छन्। उनले हाल 200 जना युवाहरूलाई तालिम दिई च्याउ खेतीमा संलग्न गराइरहेका छन्।
अहिलेसम्म मसित 200 जना युवाहरू प्रत्यक्ष संलग्न हुनुहुन्छ र अब अर्को वर्षमा मैले 500 युवालाई संलग्न गर्ने गरेको छु। च्याउमय जिल्ला पाल्पाको च्याउको राजा जिल्ला बनाउने एउटा हाम्रो अभियान र 500 युवाहरूलाई रोजगार गराउने हाम्रो लक्ष्य छ।
च्याउ खाउँ मुटु रोग र क्यान्सर भगाउँ भन्ने नाराका साथ कार्कीले 10वटा स्थानीय तहमा 500 युवाहरूलाई च्याउ खेती उद्यमी बनाउने अभियानमा लागेका छन्। 14 वर्षसम्म वैदेशिक रोजगारमा काम गरेर फर्केका पाल्पाका राजु विष्टले कार्कीकै प्रेरणाबाट च्याउ खेती गर्दै आइरहेका छन्। उनले पनि च्याउ खेतीबाट वार्षिक 7 लाखसम्म आम्दानी गरिरहेका छन्। अरूको देशमा गएर मरिमेट्नुभन्दा आफ्नो देशमै यसरी कृषिमा लाग्दा प्रशस्त आम्दानी भएको च्याउ खेतीमा लागेका युवाहरू बताउँछन्।
यहाँ काम गर्ने अवसरहरू रहेछन्। यहाँ आएर हामीले बुझ्दा हाम्रो देशमा यतिका धेरै जङ्गल पाखा पखेरा फालेर बसेको छ। यसैमा हामीले खोज्यौँ भने धेरै कुरा छ। यो सिटाके च्याउ विश्वभरि डिमान्ड छ। यही खेती गरेर पनि हामीले महिनामा 1-1.5 लाख रुपियाँ कमाउन सक्छौँ।
नेपालमा पनि धेरै अपर्च्युनिटी छ। जस्तो म आएको एक वर्ष भयो, मेरो 12,000 सिताके च्याउको मुढा अहिले छ। त्यसबाट मेरो खर्च कटाएर पनि केही नभए पनि वर्षको 6-7 लाख चाहिँ आनन्दले बच्छ, जसमा मैले 5 जनालाई रोजगारी दिएको छु। अझै अब रोजगारीको सिलसिलामा अझै 2-3 जना काम गर्ने मान्छेहरू यो वर्ष थप्दैछौँ।
कटुस, उत्तिस र जामनको काठको मुढामा प्वाल पारेर उत्पादन गरिने सिताके च्याउ सबैभन्दा महँगो मानिन्छ। यसको मूल्य ठाउँ अनुसार प्रति किलो 1000 रुपैयाँसम्म बिक्री हुने गर्दछ। पाल्पामा अहिले किसानहरू सिताकेका साथै कन्ये र गुवाली च्याउ खेती गर्ने गर्दछन्। पाल्पामा उत्पादित च्याउ बुटवल, पोखरा, काठमाडौँ लगायत भारतको दिल्लीसम्म पुग्ने गरेको छ। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।